जय मसीह साथीहरू, अभिवादन छ है सबैलाई। सबै शान्तिमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। आज बिहानको समय तपाईँहरूलाई के छ खबर चाहिँ हजुरहरूलाई? अरू मैले पनि एउटा कुरा तपाईँहरूको बिचमा सेयर गर्न गइरहेको थिएँ, हजुरहरूले पनि बुझ्न सक्नुभयो भने धेरै आशिष छ। किनभने देशमा भोट नजिकै आइरहेको छ, हजुरहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हैन? र देशमा राजाको पालाबाट पनि भोट हाल्दै आइयो, शासकको पालामा पनि भोट हाल्दै आइएको छ, हजुरहरूलाई पनि थाहै छ। र भोट के हो भन्ने कुरा हामीले, भोट के हो, भोटको अर्थ के हो, भोटले के गर्छ, भोटको असलियत के हो भन्ने कुरा हामीले बुझ्न सकेका छौँ कि छैनौँ? भोट चाहिँ कसैलाई जिम्मा लाएर कसैलाई चाहिँ उम्मेदवार खडा गर्दैमा चाहिँ देश बन्छ र साथीहरू? बन्दैन नि। हामीहरू सबै कसिनुपर्छ। घरको एउटा मुली मान्छेमा हेर्नु न, घरको बाउ मात्रै कसिएर हुन्छ र घरमा छोराछोरी बढ्यो भने त छोराछोरी पनि त कसिनु पर्यो के अरे। छोराछोरीले काम धन्दा सघाउ, बाउको सल्लाह, बाउको विचार, बाउको चाहिँ असल मार्गमा हिँड्यो भने त त्यो घर नै राम्रो हुने हो नि। त्यो घर नै राम्रो हुने हो। त्यस्तै गरेर देशमा पनि हामी सरसल्लाह, सपोर्ट, हरेक चिजको असल विचार भयो भने मात्रै देश बन्ने हो। काँडा झ्याङमुनि चाहिँ खेती गरिन्छ, मलजल गरिन्छ, दुःख गरिन्छ, 6-7 महिना काट्ने महिना हुन्छ, तर त्यहाँ काट्दाखेरि 16 दुना 8 हुन्छ। 10,000 लगाएर खेती गरो, काट्दाखेरि 5,000 पनि आउन्न, 5,000 खेती पनि आउन्न। त्यस्तै जस्तो साथीहरू, आज देशमा हामीले त भोट हालिन्छ, के उद्देश्य ल्याएर हालिया छ त्यो कुरा छोडिदिनु पहिलाको। अब चाहिँ के उद्देश्य ल्याएर हाल्ने त्यो कुरालाई बुझ्नुहोस्। कतिले भोट बुझ्न सकिएन भने गाह्रो छ। भोटको अर्थ के हो भनेर बुझ्नु पर्यो। भोट चाहिँ कतिलाई त पैसा कमाउने स्रोत भनेर हुँदैन, कति झोलेहरूलाई पैसा कमाउने स्रोत सम्झिन्छन् होला। कति असहाय ज्येष्ठ नागरिक, कतिपय एकल महिलाहरूलाई फेरि आज पेट पाल्ने स्रोत भनेर सम्झिनुहुन्छ होला। त्यो होइन साथीहरू। कति सिधा सादा जनतालाई आज देशमा सुशासन कायम गर्ने, असल व्यवस्थापन ल्याउने, स्वास्थ्य शिक्षा राम्रो ल्याउने, स्वास्थ्य शिक्षा फ्री गर्ने, सरकारी गर्ने, या कम कम लगायतमा पढ्न पाउने, कम लगायतमा चाहिँ स्वास्थ्य चाहिँ जाँच गर्न पाउने, स्वास्थ्यको हेरचाह गर्न पाउने चाहिँ अधिकार पाउनु पर्यो भन्ने चाहिँ तिनीहरूले बुझ्छन् होला। तर हामीले यो असल हो, असल चाहिँ जो सिधा सादाले जो सोच्नु भएको थियो त्यो असल हो। तर हामीले कसैलाई एउटा किम्ती भोट दिएर यो गाउँबाट जिताएर मात्रै हुँदैन। गाउँमा त हामीले जिताइन्छ, तर सांसदमा पुग्दा उनीहरूले घोटाला गर्छन् र उनीहरूले देशको जुन प्रधानमन्त्री हुनुपर्ने त्यो चाहिँ उनीहरूले चाहिँ परिवर्तन गरिहाल्छन्, कोही पैसामा, कोही अक्कडमा, कोही गुन्डागर्दीमा। तर त्यो हुन भएन साथीहरू। अब हाम्रो चाहिँ लक्ष्य के भनेपछि हामीले सूत्र थाहा पाउनुपर्छ, कहाँ कुन सूत्रले हामीलाई खराब गरेको छ र कुन सूत्र ल्याउँदा देशमा विकास हुन्छ भन्ने चाहिँ कुरा बुझ्नुपर्छ। देशमा विकास हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। हामीलाई एउटा सूत्र के भनेपछि संविधानमा भएका धाराहरूलाई चेन्ज गर्नुपर्छ, जो चाहिँ जनता र सरकारलाई एउटै एउटै नियम लागू हुनुपर्छ, एउटै नियम लागू हुनुपर्छ। आज जनताले कसैसँग बोल्दा जेल थुनाउने, मृत्युदण्ड दिन सक्ने, आजीवन कारावास गर्न खोज्ने। अगर शासकहरूले चाहिँ गल्ती गर्दा उनीहरूलाई कसैले खोज्दा पनि नखोज्ने, यो चाहिँ यो अर्थ भएन, बुझ्नुभयो। र अर्को देशमा सांसद प्रदेश खारिज गर्नुपर्छ। आज चाहिँ सांसदहरू कति छन्, तिनीलाई किन राखिएको त्यो पनि बुझ्नुपर्छ। उनले के काम गर्छन्, त्यो सांसद हटाउनुपर्छ, प्रदेश खारिज गर्नुपर्छ। यी सानातिना चाहिँ जो देशमा बनेका छन्, आज सिटामोलको लागि मात्रै जो यो नगर हस्पिटल बनाएका छन्, तिनलाई पनि हामीले एकचोटि मूल्याङ्कन गर्नुपर्छ। किनभने नगर हस्पिटल त्यो हुनुपर्छ जो चाहिँ जनताले चाहिँ सबै व्यवस्थापन पाउनुपर्छ। त्यहाँ हस्पिटल भनेर मात्रै हुँदैन, त्यहाँ 24 घन्टा लागू हुनु पर्यो। त्यस्तो चाहिँ हस्पिटल तयार छ भने त्यसलाई नहटाउने। अरू चाहिँ 2-4 घन्टा खोलेर चाहिँ आफ्नो दिहाडी मात्रै बनाएछन् भने तिनी हस्पिटल बन्द गर्नुपर्छ, तिनी राख्नु हुँदैन। आफ्ना मान्छेलाई त्यहाँ चाहिँ रोजगार दिएर हुन्छ र? त्यो कदाचित हुन सक्दैन। र नेपालमा जति नगरपालिकाहरू छन्, तिनी नगरपालिका होस्, गाउँपालिका, उपनगरपालिका, त्यसमा चाहिँ राम्रो एउटा हस्पिटल बनाउन सकियो भने 10 किलोमिटरबाट पनि मान्छे चाहिँ आउन सक्छ, तुरुन्त एम्बुलेन्स गरेर ल्याउन सकिन्छ, त्यहाँ हस्पिटलमा जम्मा गर्न सकिन्छ। तर एउटा सिटामोलले चाहिँ मान्छे बाँच्दैन नि। हामीले ख्याल राख्नुपर्ने कुरा यो छ। सबैले चाहिँ भोट के हो भन्ने कुरा बुझ्नुपर्छ साथीहरू। अमूल्य भोट दिएर आज गाउँबाट पठाइन्छ, संसदमा जाँदा घोटालो गरिन्छ र त्यहाँबाट आफ्ना खुसीले देशमा प्रधानमन्त्री चुनिन्छ र होहल्ला र झैँ झगडा, बाटामा टायर जलाउने, माइती घरमा गएर नाराबाजी, दुनियाँ चालु हुन्छ। यो यसैको लागि हामीले चाहिँ के भोट दिने? हामी सबै कसिनुपर्छ। जसरी चाइनामा आज चाहिँ हरेकले चाहिँ आफ्नो सेलरी चाहिँ ब्याङ्कमा जम्मा गरेर, हाम्रो परिश्रम जम्मा गरेर, हाम्रो चाहिँ मेहनत जम्मा गरेर, हाम्रो दिमाग र बुद्धि त्यो ब्याङ्कमा जम्मा गरेर हामीले त्यो देश बनाएको छ, त्यसै बनाएको छ र देश अहिले चाइना चाहिँ देश अगाडि गयो भनेर तपाईँहरूले चाहिँ भन्नुहुन्छ। के मुखले मात्रै अर्कालाई जिम्मा लाउने, एउटा भैँसी पाल्न अर्कालाई दिएर चाहिँ के हुन्छ र? आफै भैँसी पाले पो दुध खान पनि पाइन्छ र आफै चाहिँ त्यो मल पनि स्याहार गर्न पाइन्छ। त्यस्तै चाहिँ आज अरूलाई चाहिँ अध्याय दिइयो भने त सबै कुरा उसैलाई हुन्छ र देशमा चाहिँ अरूलाई जिम्मा लाउनु पनि त्यस्तै हो। हामीले बुझ्नुपर्ने हुन्छ। असल नेता छान्नुपर्छ र एउटै नीति हुन पर्यो र एउटै विचार हुन पर्यो, एउटै सोच हुन पर्यो, बल्ल देश बन्छ। यहाँ त मानिसहरू कहाँ अल्झिया छ भनेर विचार गर्नुपर्छ। सधैँ जाति र धर्ममा मात्रै अल्झिया छ। यी जाति र धर्म कुरा यो पछाडि राख्नुहोस्। हामी चाहिँ सबैले शान्ति र सुरक्षा खोजौँ, देशको विकास खोजौँ र असल नेता रोजौँ र देशमै कमसेकम असल मार्ग रोजौँ। हामी आफै कस्यौँ देश बनाउनलाई। हुनसक्छ यो देशमा एकतन्त्रीय शासन ल्याउँ, सबै मिलेर देश बनाउनु पर्छ। लाटा लङ्गडादेखि लिएर असल मान्छे तक सबै कसिनुपर्छ। देश बनाउनलाई सेकेन्ड लाग्दैन। एउटालाई जिम्मा दिएपछि एउटा उयो अँधिया भैँसी दिए जस्तो हो, कहिले पनि देश बन्दैन। देशमा हामी आफै कसिनुपर्छ। साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो विचार गर्नुहोस्। हामी सबै कसिनुपर्छ र 60 वर्षभन्दा तलकालाई चाहिँ हामीले चुन्नुपर्छ। हुनसक्छ भने लोकसभा दिएर चाहिँ त्यसमा चाहिँ हामीले चुन्नुपर्छ। एउटा असल विचार भएको, असल सोच भएको र असल सिद्धान्त बोकेको मान्छेलाई चाहिँ हामीले एउटा देशको चाहिँ डाइरेक्ट हामीले अमेरिकाको राष्ट्रपति चुने चाहिँ जसलाई चाहिँ चुनिन्छ त्यही चाहिँ त्यहाँ खडा हुन सकोस्, त्यस्तो किसिमको हामीलाई राजनीति चाहिएको छ। बुझ्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ? मेरो चाहिँ केही गल्ती भए क्षमा चाहन्छु र तपाईँहरूले चाहिँ सुझाव सल्लाह दिनुहोला। धन्यवाद। जय मसीह, अभिवादन।